हामी घटाउँदै लान्छौँ, बाहिरबाट फेरि थपिँदै आउँछ। अनि भारततिरबाट आएर फेरि ट्रकमा यहीँ खाली गरेर छोडिदिएर जाने पनि कहिलेकाहीँ यस्ता घटना पनि छन्।
बुटोल उपमहानगरपालिकाभित्र समस्याको रूपमा देखिएको एउटा दृश्य छाडा पशु चौपाया
सरकारहरू धेरै फेरिरहे, आश्वासनहरू धेरै पाइयो, तर जग्गा कहीँ पाइएको छैन।
फेरि बिचमा देखिन थाले भनिसकेपछि नगरपालिकाले फेरि छोडिदियो भन्ने बुझाइ छ। यो चाहिँ के हो, किन छोडिदिनु भयो?
होइन, वनमा लगेर राख्दा वन कार्यालयले पत्र लेख्ने, सामुदायिक वनहरूले पनि त्यहाँ अप्ठ्यारो मान्ने, वन कार्यालयले अप्ठ्यारो मान्ने, विभिन्न कानुनी अडचनका कुराहरू लेखेको लेखे गर्ने।
अब गुनासो भनेको हजुरको पनि गुनासै देखियो कि सबै अधिकार भनेको स्थानीय निकायमा छ भनिसकेपछि यसैले गरेन भन्ने नै देखिन्छ। सोझो त जुधिरहेका पशु चौपायाहरूको भिडमा परेर दुःखद निधन भएको खबर पनि यति बेला चर्चामा रहेको छ।
मेरो आफ्नो परिवारको सदस्य जस्तै व्यक्ति त्यो घटनामा पर्दाखेरि मलाई पनि एउटा ठुलो चोट लागेको छ।
कि बाहिरबाट आउने हिँडेरै आउँछन् अथवा कसैले लिएर छोडिदिन्छन्, त्यसलाई रोक्नको लागि नगरपालिका लगायत अन्य सम्बन्धित निकायहरूले पहल चाहिँ किन गर्दैन त?
अनि सङ्घीय सरकारले, प्रदेश सरकारले यसमा कुनै पनि सहयोग नगर्ने, उहाँहरूको पनि त दायित्व होला नि।
अनि यो समस्या चाहिँ हजुरहरूको समन्वयको अभाव हो कि कानुनी समस्या हो?
बुटोल उपमहानगरपालिका अथवा कुनै पालिका हजारौँको सङ्ख्या गाईगोरु पालेर मात्रै बस्ने पालिका हुने हो कि अरू काम पनि गर्नुपर्ने हो?
हजुर, अब तत्कालै यी एउटा पनि पशु चौपाया छाडा पशु चौपाया नदेखिने दिन चाहिँ छिट्टै आउँछ भन्ने कुरामा चाहिँ शङ्कै गर्न सकियो अहिले। नमस्कार दर्शकहरू, म रेशम बोहरा सप्तरङ्गी संसारमा हार्दिक स्वागत गर्न चाहन्छु। आज म एउटा गम्भीर विषयमा कुराकानी गर्दै तपाईहरु माझमा त्यो विषयमा लागेका धेरै केही प्रश्नहरू पनि मैले सोसल मिडियाबाट प्राप्त गरेको छु। ती विषयमा हामी गम्भीर कुराकानी गर्दैछौँ र त्यसको लागि म यति बेला रूपन्देही जिल्लाको बुटवल उपमहानगरपालिकाको कार्यालयमा आएको छु र आजको हाम्रो पाहुना हुनुहुन्छ बुटवल उपमहानगरपालिकाको नगर प्रमुख खेलराज पाण्डे। केही दिन अगाडि मात्रै बुटवल उपमहानगरपालिका वडा नम्बर 2 को पुलचोक भन्ने ठाउँमा एकजना सामान्य व्यापार व्यवसाय गरेर बस्नुभएको 45 वर्षीय सीता पाण्डे जो हुनुहुन्छ, उहाँको त्यस्तै जुधिरहेका पशु चौपायाहरूको भिडमा परेर दुःखद निधन भएको खबर पनि यति बेला चर्चामा रहेको छ। समग्रमा यी समस्याका कुराहरू नगरपालिकालाई नै टाउको दुखाइको विषय बनेकै छ र व्यवस्थापनको लागि के गर्नुभएको छ, यी सबै कुराहरू आज हामीले मेयर साहबसँग बुझ्नेछौँ र तपाईँहरू माझमा प्रस्तुत गर्नेछौँ। स्वागत छ मेयर साहब।
ल, धन्यवाद छ।
पूर्व पश्चिम महेन्द्र राजमार्गमा यात्रा गर्दै गर्दाखेरि पनि ठ्याक्क देख्दै गर्दाखेरि अलिकति नराम्रो दृश्यको रूपमा देखिने पशु चौपाया जुन सडकलाई अस्तव्यस्त बनाइरहेको अवस्था, यहीँबाट सुरुवात गरौँ। किन व्यवस्थित गर्न सक्नु भएन?
पशु चौपायाका बारेमा बुटोल उपमहानगरपालिका यसमा चिन्तित छ, गम्भीर छ। हामीले सयौँको सङ्ख्यामा सडकमा भएका पशु चौपाया हाम्रो शिवनगरको गौशालामा लगेर व्यवस्थित पनि गरेका छौँ। तर ठुला खालका साँढेहरू लैजाँदा लैजाँदा पनि हामीले कतिपय साँढेहरू त्यहाँ पुर्याउनै सक्ने अवस्था रहेन। उनीहरूलाई बेहोस नगराइकन लान नसकिने, सिधै उनीहरू जति जनसमुदायले चाहिँ घेरा हालेर लाँदाखेरि पनि त्यहाँ पुर्याउन नसकेर सडकमा केही मात्रामा बाँकी छन्। र यो बाहेक छिमेकी नगरपालिका गाउँपालिकाबाट फेरि आउने सङ्ख्या पनि उत्तिकै छ। हामी घटाउँदै लान्छौँ, बाहिरबाट फेरि थपिँदै आउँछ। अनि भारततिरबाट आएर फेरि ट्रकमा यहीँ खाली गरेर छोडिदिएर जाने पनि कहिलेकाहीँ यस्ता घटना पनि छन्। हुन त बुटोलमा खासै पशु चौपाया यहीँ पालिएको कृषि क्षेत्र होइन। हामी कहाँ पालिएर हाम्रो चाहिँ यहाँका दाजुभाइले सडकमा छोडिदिएको सङ्ख्या अत्यन्त न्यून होला। तर हामी कहाँ बाहिरबाट आउने, आएपछि उनीहरू नफर्कने र फेरि गाईगोरुको समस्या के रहेछ भने मूल सडकमा आएर बस्दिने, बाहिर घाँस भएको क्षेत्रमा वन क्षेत्रमा पनि नजाने।
अब यसले गर्दा बुटोलको मात्रै होइन, धेरै सहरहरूको समस्या छाडा चौपाया व्यवस्थापन हो। हामी स्थानीय सरकारले केही मात्रामा सकेको प्रयत्न गरेका छौँ र मलाई लाग्दछ देशभरिमै बुटोलले आफूले नै गौशाला सञ्चालन गरेको छ र यहाँको जनसहभागिता पनि अत्यन्त गौशाला सञ्चालनमा सहयोगी छ।
हजुर।
त्यो खालको पनि यहाँको अत्यन्त राम्रो सद्भाव छ। जहाँ बुटोल 3 गोल पार्कमा पुलचोकमा घटना घट्यो त्यो ठाउँमा विगतमा झन्डै 100 भन्दा बढी सङ्ख्यामा पशु चौपाया गाईगोरु थिए।
हजुर। हजुर।
हामीले तिनीहरूलाई धेरैलाई लिएर गयौँ, तर दुई चारवटा कहाँ कहाँबाट फेरि छुटेका आइपुगे र त्यो दिनको घटना अलिक पछि हामीलाई थाहा भयो।
हजुर।
परिवारजनबाट पनि तुरुन्तै त्यो जानकारी पाउन सकिएन र मैले त साँच्चीकै भन्ने भने दिवंगत भइसकेपछि मात्रै उहाँको भतिजा कृष्ण पाण्डेले मलाई फोन गर्नुभयो।
अह।
पारिवारिक हिसाबले म पनि नजिकको सम्बन्धित परिवारभित्रकै जानकार भएको व्यक्ति हो।
अह।
त्यो घटनाबाट म यसै त सामाजिक हिसाबले दुखित हुनु एउटा पक्ष छ, पारिवारिक हिसाबले नि म पनि पीडित पक्ष जस्तै हो।
अह। हजुर।
मेरो आफ्नो परिवारको सदस्य जस्तै व्यक्ति त्यो घटनामा पर्दाखेरि मलाई पनि एउटा ठुलो चोट लागेको छ।
अह।
अब यो भवितव्य भन्ने कुरा चाहिँ यस्तो कहिलेकाहीँ नचाहेको नसोचेको घटनाहरू हुँदा रहेछन्। यो घटनाबाट हामीले पनि एउटा नयाँ पाठ सिकेका छौँ र उहाँको परिवारसँग भर्खरै बसेर यसका बारेमा कुराकानी पनि भएको छ।
हजुर।
यो त एउटा घटना भयो, अब त्यसको पीडा रह्यो, तर समग्रमा छाडा चौपाया कसरी व्यवस्थित गर्ने भन्नेमा गाउँ क्षेत्रमा, ग्रामीण क्षेत्रमा 3 तहको खेती हुनेमा पशु चौपायाले गर्दा 1 तहको मात्रै खेती हुन्छ, दुई खेती गर्नै सक्ने अवस्थामा छैन। यसले हाम्रो उब्जनीलाई ठुलो नोक्सानी पुर्याएको छ। सडक दुर्घटनामा यो घटना जस्तै घटनाहरू 30% घटना पशु चौपायाका कारणले हुन्छन्। त्यस कारण यो तथ्याङ्कमा आधारित रहेर नै हामीले पशु चौपाया व्यवस्थापन गर्न खोजेको हो। केही प्रतिशत हामी सफल भयौँ होला। अत्यन्त अप्ठ्यारो स्थिति थियो पशु चौपाया व्यवस्थापनको र वनमा लगेर राख्दा वन कार्यालयले पत्र लेख्ने, सामुदायिक वनहरूले पनि त्यहाँ अप्ठ्यारो मान्ने, वन कार्यालयले अप्ठ्यारो मान्ने, विभिन्न कानुनी अडचनका कुराहरू लेखेको लेखे गर्ने, यहाँबाट चाहिँ नलाँदा दुर्घटनाहरू बढेको बढे गर्ने, यसको जिम्मेवार पक्ष को त? सामुदायिक वनको अधिकार स्थानीय सरकारलाई नदिने, अब पशु चौपाया लगाएर हामीले कहाँ राख्ने? अनि सङ्घीय सरकारले, प्रदेश सरकारले यसमा कुनै पनि सहयोग नगर्ने, उहाँहरूको पनि त दायित्व होला नि त। न भन्सारमा रोक्न पहल गर्ने, न यहाँ आएपछि व्यवस्थित गर्न सहयोग गर्ने, अनि बाहिर ल स्थानीय सरकारले पशु चौपाया व्यवस्थापन गरेन भनेर ठुलो आवाज चाहिँ उठिराख्ने। त्यस कारणले स्थानीय सरकारको समस्यामा प्रदेश सरकार हामीसँग कहाँनिर जोडिनु भयो, सङ्घीय सरकार कहाँनिर जोडिनु भयो, यो कुरा पनि हामीलाई खड्किरहेको छ। हामीले निर्वाचित हुने बित्तिकैदेखि एउटा प्रदेशमा कम्तीमा पनि 2000 बिघा जति जग्गा गौशालाका लागि छुट्याउँ। हामीले गाईलाई राष्ट्रिय जनावर मानेका छौँ, त्यसको व्यवस्थापन किन नगर्ने? त्यहाँ गाईलाई राखौँ, गहत प्रशोधन केन्द्र खोलौँ, गडेला मल उत्पादन केन्द्र खोलौँ, अर्ग्यानिक खेती क्षेत्र त्यसलाई बनाऔँ, योगा सेन्टर, आयुर्वेदिक सेन्टर गराउँ, त्यसैको आय आर्जनबाट गौशाला सञ्चालन गरौँ भनेर हामीले बारम्बार प्रदेश सरकारसँग वनको जग्गा प्राप्तिका लागि कैयौँ पटक प्रयास गऱ्यौँ। कैयौँ पटक सरकारहरू धेरै फेरिरहे, आश्वासनहरू धेरै पाइयो, तर जग्गा कहीँ पाइएको छैन। हामी सबै स्थानीय सरकार जति प्रदेश सरकारसँग जोडिन चाहन्छौँ यो विषयमा। आज बुटोल उपमहानगरपालिकाको मात्र यो समस्या होइन, यो समस्या धेरै ठाउँमा विकराल रूपमा छ। हरेक पालिकाको प्रमुखज्यूहरूले ल न के गर्ने हो भनेर बारम्बार सोधिराख्नुहुन्छ। गौशालै सञ्चालन गर्नु भने कुनै कुनै पालिकाको सम्पूर्ण पुँजी गौशाला सञ्चालनमा सकिन्छ, अरू विकासका कामहरू पनि गर्नु पर्यो। त्यस कारण यो कुरामा प्रदेश सरकार र सङ्घ सरकार स्थानीय सरकारसँग साथमा हुनुपर्छ भन्ने मेरो मान्यता रहेको छ। र हामीले एउटा गौशाला खोलेर केही मात्रामा व्यवस्थित त गरौँला, तर सम्पूर्ण व्यवस्थापन गर्न गाह्रो छ। त्यस कारणले अरू विकासका काम, अरू कार्यक्रमहरू गर्नुपर्दाखेरि बजेट जति गौशालामा मात्रै सीमित राख्ने, अरू काम नगर्दाखेरि पनि त्यसले कस्तो खालको स्थिति निर्माण हुन्छ। त्यस कारणले यसमा प्रदेश सरकारले इनिसिएसन लिएर प्रदेश सरकारको मुख्यमन्त्रीज्यू संयोजक रहने, सबै नगरपालिका र गाउँपालिकाका मेयर र अध्यक्षहरू सदस्य रहने गरी प्रदेश स्तरीय गौशाला सञ्चालन गर्न सकियो भने धेरै कुरा सम्बोधन भएर जान्छ र यस्ता घटनाबाट हामी बिस्तारै मुक्ति पाउँछौँ भन्ने मलाई लाग्छ।
त्यस्तो पहल भएको छ त?
हामीले आउने बित्तिकैदेखि, निर्वाचित हुने बित्तिकैदेखि प्रदेश सरकारले यो काम गर्नु पर्यो भनेर तत्कालीन यस प्रदेशका मुख्यमन्त्री कुलप्रसाद केसीज्यूलाई भेट्यौँ। उहाँले पनि त्यो विषयमा सकारात्मक छु भन्नुभयो, कुरा भयो। त्यसपछि लीलागिरी मुख्यमन्त्री हुनुभयो, उहाँलाई पनि भेटेर भन्यौँ, उहाँले पनि त्यही कुरा गर्नुभयो। त्यसपछि योभन्दा अहिलेको मुख्यमन्त्री जोखबहादुर महरालाई पनि यो कुरा राख्यौँ र अहिलेको मुख्यमन्त्रीजीसँग त भेट भएको छैन, भेटेपछि कुरा राख्नेछौँ।
त्यही हो, आश्वासन मात्रै।
आश्वासनका कुराहरू भएका छन्। हामीले कपिलवस्तुमा 2000 बिघा जग्गा भयो भने कमसेकम बर्गारदेखि चौन्टासम्मका सडकमा रहेका गाईगोरु व्यवस्थित गर्न सक्यो भने सडकको दुर्घटना पनि घट्दै जाने, किसानको खेती पनि सुरक्षित हुने यो काममा लाग्नु पर्यो भनेर हामीले कुरा उठाएका छौँ।
हजुर।
स्थानीय सरकारको मूल मुद्दा हो, तर स्थानीय सरकारको मूल मुद्दालाई प्रदेश सरकारले सामान्य मुद्दा जस्तो पनि मानेको छैन। त्यस कारणले हामी त्यतातिरै फर्किन चाहन्छौँ।
यो नीतिगत हिसाबले नै यसलाई व्यवस्थित गर्ने पक्षमा जानुपर्ने देखिन्छ, यो दीर्घकालीन हिसाबले पनि।
यो क्षणिक रूपमा 200-400 पाल्ने अनि फोटो खिच्ने देखाउने गरेर यसको टुङ्गो लाग्दैन। यसलाई नीतिगत रूपमै हरेक प्रदेश, एक प्रदेश एक गौशाला निर्माण गरेर यसलाई युवाहरूलाई पनि त्यसमा जोड्ने, धार्मिक क्षेत्रलाई पनि यसमा जोड्ने, समाजलाई पनि यसमा जोडेर गौशालालाई धार्मिक पर्यटकीय क्षेत्रका रूपमा रूपान्तरण गरेर आय आर्जन हुने, त्यो आय आर्जनबाट युवाहरू रोजगार पनि हुने, गौशालाको पनि संरक्षण हुने र गौशालाको पनि खर्च पनि त्यसले धान्न सक्ने गरी विधिमा एउटा कार्यविधि बनाएरै जानुपर्छ।
हजुर।
यसका लागि एउटा प्रदेशमा कम्तीमा 2000 बिघा जग्गा भयो भने यो कुरा सम्भव हुन्छ भन्ने म देख्छु।
तर हजुरले पक्कै पनि आफूलाई यो समस्या भएको कारणले गर्दाखेरि पहल त थाल्नुभयो होला, यो दबाब पनि छ तपाईँमाथि।
यो समस्या अहिले घटना घटेर थालेको होइन। यो आउने हामी निर्वाचित हुँदै घोषणापत्रमा निर्वाचन अगाडि नै यो समस्या छ, यसलाई एउटा टुङ्गो लगाउनुपर्छ भनेर हामीले राखेको विषय हो।
हजुर हजुर।
र यो टुङ्गो लगाइएन भने यस्ता घटनाहरू बिचबिचमा घटिराख्छन् र हामी बारम्बार पीडित भइराख्नुपर्ने चाहिँ स्थिति रहन्छ।
हजुरहरूले यो बुटवल उपमहानगरपालिकाको मात्रै कुरा गर्दाखेरि चैत्रमा एउटा अभियान नै चलाउनु भयो र सडकबाट त्यहाँका ती छाडा पशु चौपायाहरूलाई नन्दनी गौशालासम्म लैजाने काम गर्नुभयो। कम्तीमा 500-600को सङ्ख्यामा त्यहाँ जम्मा भएको छन् भन्ने हामीले खबर पायौँ। त्योभन्दा अगाडिको त अवस्था त विकरालै थियो बुटवलको भने अहिले चाहिँ केही कम भएको, तर फेरि बिस्तारै बढ्न थालेको भन्ने समस्या खास चाहिँ यहाँनिर छ। फेरि बिचमा देखिन थाले भनिसकेपछि नगरपालिकाले फेरि छोडिदियो भन्ने बुझाइ छ। यो चाहिँ के हो, किन छोडिदिनु भयो जनताहरूको बुझाइअनुसार?
होइन, नगरपालिकाले छोडिदिएको छैन, यो हामीले त्यहाँ राखेको त्यहीँ छन्।
हजुर
म बिहान सधैँ प्रायः जान्छु, आफैले हेर्छु, दिनको सम्भव भएसम्म 2 पटक जान्छु र चराउने काममा पनि कहिलेकाहीँ जान्छु, कहिलेकाहीँ गोबर फाल्नेमा जान्छु, सरसफाइमा जान्छु।
हजुर हजुर।
त्यो छुट्टै पाटो छ, तर त्यसले धान्न सक्दैन। मैले अघि भने नि त, बाहिरबाट आउने क्रम रोकिएको छैन।
यो बाहिर मेन कुरा यही नै हो हैन?
सबैभन्दा ठुलो समस्या बाहिरबाट आउने कुरा नरोकिँदासम्म हामीले पाल्ने केही सयको सङ्ख्याले यो चाहिँ टुङ्गो लाग्दैन।
हजुर हजुर।
आज हामीले केही सय पालौँला, फेरि अर्को केही सय थपिन्छन्, अनि त्यो थपिराखेको चाहिँ फेरि व्यवस्थापन कहाँ गर्ने?
यो बाहिरबाट आउने हिँडेरै आउँछन् अथवा कसैले लिएर छोडिदिन्छन्, त्यसलाई रोक्नको लागि नगरपालिका लगायत अन्य सम्बन्धित निकायहरूले पहल चाहिँ किन गर्दैन त?
गाउँमा दुध खान्छन्, छोडिदिन्छन्, सहरतिर धपाइदिन्छन्। सबैभन्दा के भने किसानले पाल्न सक्दासम्म पाल्ने, कसलाई गर्ने?
सुरुवात त एकजनाबाट गर्न सकिन्छ नि, हामीले चाह्यौँ भने कुनै न कुनै एउटाले भेट्यो भने, हजुरले ट्रकको ट्रकै लिएर आउँछ भने होइन, कसैले लिएर छोड्छ भने एउटा मात्रै समाउन सक्नुभयो भने त त्यहाँबाट सुरुवात हुन्छ नि।
हाम्रो नगरपालिकाभित्र छैन नि, समातेको छ त्यो समात्छ, छोड्छ, जान्छ, के गर्नुहुन्छ? त्यसको उपाय के छ? कानुनले त्यो उपाय दिँदैन, कानुन हिसाबले छैन।
छैन कानुनी हिसाबले रोक्नु।
कानुन बनाउने काम त सङ्घीय सरकारको हो, अर्को गाउँपालिकाबाट अर्को देशबाट आउने रोक्ने काम त सङ्घीय सरकारको हो, प्रहरी प्रशासनको हो। हामीले त यहाँकोलाई सक्दो व्यवस्थापन गर्ने हो। अनि व्यवस्थापन गरेकै नाममा फेरि थुपाइदिएको थुप्राइदिए, ल्याइदिएको ल्याइदिए गरेर कति पाल्ने?
यो त हजुरहरूले जति गर्न खोजे पनि हजुरहरूको ल्यागतले भ्याउने कुरा भएन,
त्यस कारणले होइन, नगरपालिकाको काम सबै गाई मात्रै पालेर बस्ने,
त्यो पनि होइन। तर त्यो यसले चाहिँ
गाई मात्रै पाल्ने, अरू केही नै नगर्ने हो भने त अलग कुरा हो।
हो हो
कति पाल्ने त? अनि पाल्दाखेरि कति ल्याइदिइराख्ने त बाहिरबाट? हाम्रो त होइनन् नि यिनीहरू, 80% यहाँका होइनन्।
होइनन्।
अनि
यहाँ होइन, स्थानीयले पनि भन्नुहुन्छ यी साँढेहरू आए, यी त हामीले अहिले त झनै ठुला आउन थाले, यिनी त कहिले देखेकै थिएन, यी कहाँबाट आयो भनेर उहाँहरूको पनि प्रश्न यही छ क्या।
थिएन। मलाई लाग्दछ यिनीहरू अब बाहिरबाट कहाँबाट कुन व्यापारीले ल्यायो, बिचमा छोडेर भाग्यो, यस्ता खालका ल्याउँछन्। अब यो प्रहरी प्रशासन यसमा चनाखो हुनु पर्यो। त्यस कारणले मैले सङ्घीय सरकारको कुरा उठाइराखेको छु, प्रदेश सरकारको कुरा उठाइरहेको छु।
हजुर
रोकथामलाई सङ्घीय सरकारले पनि साथ दिनु पर्यो, अनि गौशाला बनाउन प्रदेश सरकार सङ्घीय सरकारले साथ दिनु पर्यो।
हजुर।
यहाँको मात्रै कुरा होइन, यहाँभन्दा आज तौलिया जाउँ, धनगढी जाउँ, चनौटा जाउँ, नेपालगञ्ज जाउँ, योभन्दा ठुलो सङ्ख्यामा त्यहाँ छ।
अब छ
झन् कति पीडा होला त्यहाँ, कति घटना घटेका होलान्। त्यस कारणले यसको दिगोपनको कुरा गर्नुपर्छ।
हजुर
दिगोपन भनेको थायी रूपमा ठुलो गौशालाको निर्माण गर्ने, गाईलाई चरन क्षेत्र व्यवस्थित गर्ने, एकछिन दाना खुवाएर पालेर गाई पालेर सम्भव हुँदैन, त्यसलाई आय आर्जनसँग जोड्ने, त्यस्ता खालका युवाहरूलाई त्यहाँ सहभागी गराउने, त्यस्तो खालको धार्मिक समुदायहरूलाई त्यहाँ सहभागी गराउने र त्यसलाई रोजगार र धार्मिक पर्यटकीय क्षेत्रसँग जोड्ने र बाहिरबाट आउनेहरूलाई रोक्नलाई भन्सारमा कडाइ गर्ने, यी कुराहरू नगरिकन यो कुरा चाहिँ रोकिन सक्दैन।
हजुर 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 हजुर
भन्सारमा रोक्ने, एउटा गाउँपालिका नगरपालिकाबाट अर्कोमा जान रोक्ने, त्यो काम सङ्घीय सरकार र स्थानीय प्रशासनको हुन्छ दायित्व। र नगरपालिका गाउँपालिकामा जति छन् त्यहाँ पाल्न सक्नेभन्दा बढी भयो भने समग्र रूपको गौशाला भयो भने त्यहाँ पठाएर हामी पनि त्यो खर्चमा जोडिन्छौँ, हामीले पनि केही दायित्व जिम्मेवारी लिन्छौँ।
हजुर
त्यसलाई हामीले बजेट पनि छुट्यायौँ।
हजुर
बुटोल उपमहानगरपालिकाले एक प्रदेश एक राष्ट्रिय गाईको निकुञ्ज चाहिन्छ। आज बाघको लागि निकुञ्ज छ, गैँडाको लागि निकुञ्ज छ, हात्तीको लागि निकुञ्ज छ, हर्नाको लागि निकुञ्ज छ, गाईको लागि किन नगर्ने? झन् राष्ट्रिय जनावरको लागि राष्ट्रिय निकुञ्ज किन नबनाउने भनेर हामीले नगरसभाबाट पनि पास गऱ्यौँ। तर जग्गा प्राप्तिको लागि जग्गा कहाँ त? बुटोलमा त जग्गा सम्भव छैन, भए पनि वनले जग्गा दिँदैन। त्यो कुरामा त सरकारले धार्मिक वन हरेक प्रदेशमा कम्तीमा 2000 3000 बिघा जग्गा धार्मिक वन भनेर त्यसमा तारबारको व्यवस्था गरिदिने अनि सबै पालिकाहरूलाई जोडेर त्यसमा ल तपाईँहरूको पालिकामा भएका गाईगोरु यहाँ व्यवस्थापन गर्नुहोस् भनेर अनि सरकारले नीति बनाएर हामीलाई समग्र रूपमा राखेर छलफल गरेर टुङ्गो लगाउनु पर्यो।
यो समस्या
खेती
समस्या चाहिँ जस्तै कि हजुरले भन्नुभयो, अब वनलाई भन्दाखेरि वनले पत्र काटेको काटेको गर्छ, हामीलाई त्यहाँ समस्या छ। तर अब फेरि तिनलाई व्यवस्थित गर्ने भनेको वन नै भयो फेरि पनि, होइन? अनि यो समस्या चाहिँ हजुरहरूको समन्वयको अभाव हो कि कानुनी समस्या हो?
समस्या समन्वय कानुनभन्दा पनि इच्छा शक्तिको अभाव हो। इच्छा शक्ति प्रदेश सरकार र सङ्घ सरकारले देखाउनुपर्छ।
दुवै पक्षको भन्नुभयो।
त्यो भयो भने स्थानीय सरकार सबै जोडिनुहुन्छ, कोही पनि यसबाट टाढा बस्नुहुन्न।
तपाईँले सम्भावना के देख्नुहुन्छ सङ्घीय सरकार र प्रदेश सरकारको यसमा? कहीँ कतै हजुरले समस्या छ उठाउनुहुन्छ?
तपाईँहरूको मिडिया मार्फत बोल्दाखेरि कहीँ कसैका नजरमा यो कुरा राम्रो लागेर प्रयास गर्नुहुन्छ भने होला। अस्ति मात्रै पनि वन मन्त्रीजीलाई भेटेर पनि यो कुरा राखेर आएको छु, कृषि मन्त्रीलाई पनि भेटेर कुरा राखेर आएको छु। सङ्घीय सरकारमा
हजुर।
यो विकराल समस्या छ भनेर प्रदेशमा त बारम्बार भनेको छु, फेरि पनि गएर भन्नेछु। त्यस कारणले उहाँहरूले अब यसलाई कस्तो रूपमा बुझ्नुहुन्छ त्यसैमा भर पर्छ।
अब गुनासो भनेको हजुरको पनि गुनासै देखियो, होइन? जनताहरूको, यहाँको स्थानीय जनताहरूको गुनासो त नगरपालिकाले केही गरेन, उहाँहरूको सोझो गुनासो हजुरहरूसँग। स्थानीय सरकार भनेको अब जनताहरूलाई त हामीलाई त यही नै थाहा छ कि सबै अधिकार भनेको स्थानीय निकायमा छ भनेपछि यसैले गरेन भन्ने नै देखिन्छ सोझो त। अब त हजुरकै कार्यकक्षमै आएर कुरा बुझ्दै गर्दाखेरि पनि माथिबाट पहल नभएसम्म अब नीतिगत हिसाबले नै यसलाई व्यवस्थापनको चरणमा नगएसम्म गाह्रो छ भन्ने देखियो। दुई चारवटा यहाँ लगेर गौशालामा राखेर टाढाको जङ्गलमा लगेर राखेर थुनेर समस्या समाधान हुने देखिएन। बाहिरबाट आउने कुराहरूलाई पनि नीतिगत हिसाबले रोक्न सक्नु पर्यो। यिनी धेरै कुराहरू हजुरले नै गर्नुभयो भनेपछि त गुनासो अब अर्को निकायसम्म हजुरको पनि गयो भनेपछि अब तत्कालै यी बुटोलकै सहरलाई केन्द्रित गरेर हेर्दै गर्दाखेरि एकदमै एउटा पनि पशु चौपाया, छाडा पशु चौपाया नदेखिने दिन चाहिँ छिट्टै आउँछ भन्ने कुरामा चाहिँ शङ्कै गर्न सकियो अहिले।
मेरो गुनासो होइन, मैले वैकल्पिक कुराहरू उठाएको। हामीले पाल्ने त पालेका छौँ, तर कति सङ्ख्यामा पाल्ने?
हजुर हजुर तर क्लिन गर्न सकिने सम्भावना चाहिँ देखिएन।
क्लिनको लागि त राष्ट्रिय नीति बन्नु पऱ्यो नि त।
हो।
क्लिनलाई राष्ट्रिय नीति नभन्दासम्म क्लिन हुँदैन। यो गुनासो होइन, यो चाहिँ एउटा के भने उपायको बारेमा गरेको कुरा हो। त्यस कारणले सङ्घीय सरकार र प्रदेश सरकार पनि यो जिम्मेवारी हाम्रो पनि हो है भनेर उहाँहरू पनि यसका बारेमा जिम्मेवार बन्नु पर्यो। जनताले देख्ने, बुझ्ने, भेट्ने स्थानीय सरकार भएको कारणले स्थानीय सरकारको दायित्व भन्ने कुरा स्वाभाविकै हो। तर स्थानीय सरकारलाई भूमि सम्बन्धी अधिकार र वन सम्बन्धी अधिकार छैन,
यसको मतलब हजुरले अहिले चाहिँ नन्दिनी गौशालामा जति राख्नुभएको छ त्यहाँ पनि समस्या नै छ।
त्यहाँ समस्या छैन। वनको समस्या छैन।
अब के अब त्योभन्दा बढी राख्न सक्ने सम्भावना छैन।
एउटा गाई गोरु राख्दाखेरि कति सङ्ख्या पाल्न सकिने त्यो क्षेत्रमा भन्ने हुन्छ। लहर भिड मात्रै गराएर अनि त्यहाँभित्र फेरि उनीहरूको व्यवस्थापन हुन सकेन भने त्यो पनि अर्को समस्या आउँछ।
हजुर।
त्यस कारण जे जति व्यवस्थापन गर्न सकिन्छ त्यतिमा मात्रै चित्त बुझाउनुपर्छ। हामीले घाइते भएका, सडकमा दुर्घटना भएका घाइते भएका गाई गोरु लाँदै ठिक्क छ, अरू धेरै थप्ने स्थिति छैन।
हो, आउने कुरा त एकतिर छँदैछ। अब अर्को कुरो यहाँ भएकालाई व्यवस्थित गर्ने र अरू चाहिँ उत्पादन बन्द गर्नको लागि अझ कम गर्नको लागि कतिपय ठाउँमा त्यो भुस्या कुकुरहरूलाई होइन, कतिपय नगरपालिकाहरूले भुस्या कुकुरलाई चाहिँ नियन्त्रण गर्नको लागि चाहिँ बन्ध्याकरण गरिदिने भन्ने कार्यक्रमहरू पनि गरिरहेका भन्ने सुन्छौँ।
हामी पनि निरन्तर कार्यक्रम हाम्रो छ त्यो।
यही छाडा चौपाया जसलाई कसैले लर व्यवस्थित गरेर पाल्दैन व्यक्तिगत रूपमा होइन, यहाँको त्यस्तो किसानहरूको छैनन्, भए पनि सामान्यतया 20% होलान्, 80% आएकै हुन् भनेर हजुरले पनि गर्नुभयो भनेपछि बन्ध्याकरणै गरेर तिनलाई चाहिँ अब भोलि चाहिँ कम गर्ने त्यो सोच चाहिँ अथवा कार्यक्रमहरू चाहिँ के छ नगरपालिकाको?
होइन, बन्ध्याकरणको कुरा त टाढाको हो कि दैनिकै ट्रकका ट्रक आउँछ, बन्ध्याकरणको कुरा त टाढाको कुरा, त्यो त सामान्य कुरा।
त्यो कुरा पनि एकतिर रोक्ने एउटा कार्यक्रम भएर।
बन्ध्याकरणका कारणले बढ्ने कुरा ठिकै ठिकै कुरा हो।
हजुर।
त्यो त्यहाँ लैसकेपछि बढी भयो भने त्यसलाई बन्ध्याकरण गर्ने त्यो पोलिसीभित्र स्वतः हुन्छ। तर बाहिरबाट आउनु नरोकिएपछि कति सङ्ख्या पाल्ने, कति हजार पाल्ने, कति लाख पाल्ने, हजारौँ हजार कामै बुटोल उपमहानगरपालिका अथवा कुनै पालिका हजारौँको सङ्ख्या गाई गोरु पालेर मात्रै बस्ने पालिका हुने हो कि अरू काम पनि गर्नुपर्ने हो?
हजुर,
हामी एउटा कुरा मान्यौँ भने हामी क्लियर गर्न सक्छौँ कि त सङ्घीय सरकारले भूमि र वनको अधिकार हामीलाई दिनु पऱ्यो, हामी सक्छौँ, एकदम क्लियर यसमा हुनुहोस्।
पोइन्टको कुरा। हजुर,
कि त उहाँले जग्गा दिनु पऱ्यो, हामी मिसिन्छौँ।
हस्, धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद।
हजुर।